आज कार्तिक 16 गते आइतबार साताको पहिलो कारोबार दिन। आजको सेयर बजारमा राम्रो बढोत्तरी भएको छ। करिब 30 अङ्कले बढेर नेप्से इन्डेक्स 2631 बिन्दु आसपासमा आइपुगेको छ। 9 अर्ब 20 करोड हाराहारीको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुलहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बुलिस क्यान्डल नै बनेको छ। करिब 30 अङ्क जति बजार बढेर गएको छ। सर्फेसले हेर्दा क्यान्डलको साइज अलिकति सानो देखिएको छ, भल्युम चाहिँ अलिक बढी नै आएको छ। ओभरअलमा चाहिँ 9 अर्बभन्दा माथिको कारोबार र बजार पनि बढ्नुलाई चाहिँ सकारात्मक रूपमा लिन सकिन्छ। 20 दिनको एभरेज कारोबार रकमभन्दा माथि नै छ टर्नओभर र क्यान्डल पनि बढ्दै माथितिर गएको छ, सकारात्मक रूपमा लिन सकिन्छ। अब आजको इन्टरडे चार्ट हेरौँ। मार्केट चाहिँ ग्याप अपमा ओपन भएको थियो र केही बढेर खुलेको बजार सुरुमा घटेर केही तल आएको थियो। त्यसपछि भने इम्पल्सिभ बजार राइज गर्दै थोरै केही करेक्सन दिँदै फेरि बढ्दै सानो एकदम इन्टरनलमा माइनर करेक्सन दिँदै बजार माथि गएर 2638 आसपासमा एउटा टप लगाइसकेपछि भने बजार अलिकति केही तल आएको थियो र तल आएर चाहिँ तल्लो लेभलमा नै केही बसेर चाहिँ बजार बन्द भएको देखिन्छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छौँ भने मैले अगाडिदेखि नै जुन कुरा सेयर गर्दै आइरहेको छु, खासै त्यसमा परिवर्तन गर्नुपर्ने कुरा केही छैन। मार्केट चाहिँ एक लेभलमा लोवर टाइम फ्रेममा तलबाट माथि बढ्दो क्रममा, मार्केट चाहिँ तलबाट माथि बढ्दो क्रममा राइजिङ फेजमा मार्केट चाहिँ अप कन्टिन्यू गरिरहेको, राइज गरिरहेको बढ्दो क्रममै देखिएको छ। स्ट्रक्चर पनि बुलिस छ लोवर टाइम फ्रेममा, ट्रेन्ड पनि बुलिस छ, स्ट्रक्चर पनि बुलिस छ, मोमेन्टम पनि पोजिटिभ छ, मार्केट सेन्टिमेन्ट पनि राम्रो छ र बजार पनि एक बढ्दै माथितिर गइरहेको चाहिँ देखिन्छ। सो लोवर टाइम फ्रेमले चाहिँ बजारलाई माथितिर गइरहेको अवस्थामा चाहिँ देखाउँछ। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा पनि मार्केट स्ट्रक्चर बुलिस छ। अगाडिको हाईलाई पार गरेर चाहिँ मार्केट हायर हाई बनाएको छ। यसरी एक लेभलमा अगाडिको हाईलाई पार गरेर माथि हायर हाई बनायो, एउटा करेक्सन दिएपछि अगाडिको लोको दाँजोमा हायर लो बनाएर बजार चाहिँ माथि पुनः अगाडिको हाईको दाँजोमा हायर हाई बनाएर माथि गइरहेको अवस्थामा चाहिँ देखिन्छ। अगाडिको भिडियोमा नै मैले सेयर गरेको थिएँ हजुरहरूलाई, यदि बजार चाहिँ स्ट्रक्चर हेर्छौँ भने चाहिँ माथितिर गइरहेको अवस्थामा छ, पोटेन्सियल चाहिँ माथितिरको धेरै छ भन्ने कुरा सेयर गरेको थिएँ। यो भ्यालिड छ। मार्केट चाहिँ अगाडिको हाईको दाँजोमा हायर हाई बनाएर माथितिर गइरहेको अवस्थामा स्ट्रक्चर पनि बुलिस छ। अगाडिको हाईलाई पार गर्दै माथि गइरहेको हुनाले मार्केट स्ट्रक्चर बुलिस छ र बजार चाहिँ जबसम्म यो लो भनेको 2548लाई ब्रेक गरेर तल जाँदैन तबसम्म चाहिँ मार्केट स्ट्रक्चर वाइज पनि पोजिटिभ छ र माथितिर अर्को हायर हाई खोजी गर्न चाहिँ माथितिर गइरहेको जस्तो लोवर टाइम फ्रेमले चाहिँ बजार बुलिस स्ट्रक्चरमा रहेको र यसले चाहिँ केही बजार माथितिर लैजान्छ कि भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। सो तर यदि बजार एक लेभलमा बढिसकेको छ, यदि तल आउने क्रममा बजारले चाहिँ 2548लाई ब्रेक गरेर तल झर्छ भने त्यसपछि चाहिँ मार्केटको स्ट्रक्चर बिग्रिन्छ र बजार केही करेक्सनमा जान सक्ने चान्सेसहरू चाहिँ रहन्छ। 2548 भन्दा माथिको मार्केट चाहिँ लोवर टाइम फ्रेममा चाहिँ एउटा बुलिस प्याटर्नमा छ भनेर इन्टरप्रेट गर्न सकिन्छ। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा पनि मार्केटको अहिलेको मुभ चाहिँ सकारात्मक नै देखिएको छ। बजारले राउन्ड फिगरमा 2580 2480लाई हेर्छ भने 2480लाई चाहिँ पटक पटक ब्रेक गर्दा पनि ब्रेक गर्न नसकेपछि चाहिँ बजार माथितिर गएको जस्तो देखिन्छ र तलबाट माथि गइरहेको मुभ पनि कस्तो छ भन्दा एक लेभलमा बजार राइज गर्ने, त्यसपछि एउटा करेक्सन दिएर फेरि पनि बजार चाहिँ माथितिर गइरहेको अवस्थामा देखिन्छ। ओभरअल यो गइरहेको मुभको टार्गेट चाहिँ हामीले हेर्छौँ भने लगभग लगभग यो 2700लाई चाहिँ पार गर्दै माथितिर केही जान्छ कि जस्तो देखिएको छ। अब let's see कसरी अगाडि बढ्छ। ओभरअलमा बजारको मुभ चाहिँ बढ्दो क्रममा छ भन्ने हिसाबले देखिन्छ। र यदि डेली टाइम फ्रेम हेर्ने भने डेली टाइम फ्रेममा मैले अगाडिको भिडियोमा के सेयर गरेको थिएँ भने बजारको अहिले मुभ चाहिँ कस्तो छ भन्दा इन्टरनल्ली अहिले भर्खरको क्यान्डलस्टिक कम्बिनेसन हेर्ने भने चाहिँ एक लेभलमा बजार राइज गरेर इन्टरनल करेक्सन दिएर चाहिँ बजार यसरी माथितिर जान खोजेको अवस्थामा देखिन्छ भन्ने कुरा थियो र यसले चाहिँ यो 2700 को लेभललाई चाहिँ इजिली पार गर्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ भन्ने कुरा सेयर गरेको थिएँ। यो स्टिल भ्यालिड छ। हामीले मार्केटलाई चाहिँ यसरी नै बजार चाहिँ केही माथितिर जान्छ कि भन्ने चाहिन्छ। आजको र ओभरअल क्यान्डलस्टिक कम्बिनेसन हेर्दा चाहिँ बजार केही माथितिर जाने जस्तो देखिन्छ र हामीले पहिलो टार्गेट चाहिँ 2700 भन्दा माथितिर नै सेट गर्न मिल्छ कि जस्तो चाहिँ देखिन्छ। र सर्फेसली यदि बजार 2700लाई पार गर्दै माथितिर जाने हो भने चाहिँ राम्रो अहिले भल्युम पनि राइजिङ फेजमा छ। यसरी नै बजार चाहिँ 2700 भन्दा माथितिर मार्केट बस्न सफल हुन्छ भने चाहिँ यसले बजारमा चाहिँ लगभग लगभग डेली टाइम फ्रेम हेर्ने हो भने चाहिँ एउटा डिमान्ड जोनमा चाहिँ भ्यालिड र स्ट्रङ डिमान्ड जोनमा चाहिँ डबल टप टाइप, माफ गर्नु होला, डबल बटम टाइपको प्याटर्न चाहिँ डब्लु टाइपको प्याटर्न चाहिँ क्रिएट गर्नेछ। यसले चाहिँ बजारलाई अलिकति ठुलो टार्गेट पनि दिन्छ कि भनेर चाहिँ इन्टरप्रेट गर्न सकिन्छ। सो अब यो 2700 भन्दा माथितिर गयो भने चाहिँ यो कुरा हो। सो अहिले तत्कालको लागि चाहिँ 2700को टार्गेट चाहिँ हामीले इनिसियल फेजमा चाहिँ हेर्न सक्छौँ र सेटअप चाहिँ प्याटर्न चाहिँ राम्रो छ र बजार इनकेस तल आउँछ भने पनि अहिले तत्कालको लागि चाहिँ बजारले लोवर टाइम फ्रेममा स्ट्रक्चर ब्रेक नगर्दासम्म चाहिँ यो ट्रेन्ड चाहिँ माथितिरै कन्टिन्यू हुन्छ कि भन्ने हिसाबले चाहिँ हेर्न सकिन्छ। अब आजको क्यान्डल र भल्युम हेर्दा चाहिँ बजार पनि बढेको छ, भल्युम पनि राम्रो आएको छ, ठिक छ, तर क्यान्डलको साइज चाहिँ अलिकति सानो जस्तो चाहिँ देखिन्छ। अब हेर्दै जाउँ, अब ओभरअल डिटेल एनालाइसिस चाहिँ फ्लोर सिट गरेर पनि हामीले हेर्न सक्छौँ। ओभरअलमा ट्रेन्ड एनालाइसिस गर्दा चाहिँ मार्केटलाई चाहिँ पोजिटिभली नै हेर्न सक्छौँ। कन्क्लुजन राख्ने नै छु। त्योभन्दा अगाडि मेरो एनालाइसिस मन परिरहेको छ भने भिडियोमा एक लाइक पनि अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिने भन्न चाहन्छु। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज ए एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। साथै एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। साथै फेसबुक र टिकटकमा पनि स्मार्ट स्टक नलेज भनेर सर्च गर्नुभयो भने मेरो प्रोफाइल भेट्नुहुन्छ। मार्केट रिलेटेड विभिन्न टिप्स इन्फर्मेसनहरू राखिरहेको हुन्छु। यदि हजुर इन्ट्रेस्टेड हुनुहुन्छ भने फलो गर्नुहोला भन्न चाहन्छु। मार्केटको क्विक र सटिक एनालाइसिसहरू राखिरहेको हुन्छु। यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कबाट पनि डाइरेक्टली जोइन गर्न सक्नुहुन्छ। अब कन्क्लुजनतर्फ जानुपर्दा चाहिँ बजारको ट्रेन्ड अहिले पोजिटिभ देखिएको छ। मार्केटको टेक्निकल एङ्गलबाट हेर्दाखेरि मार्केटको मुभ चाहिँ सकारात्मक देखिएको छ। मार्केटले चाहिँ लगभग मिनिमम पनि 2700सम्म चाहिँ माथितिर पुग्छ कि भन्ने खालको प्याटर्न चाहिँ देखिएको छ। तर यदि मार्केटले 2548लाई ब्रेक गरेर तलतिर जान्छ भने चाहिँ यो एक लेभलमा बढाइ चाहिँ सकिने र एउटा मार्केट फेरि के करेक्सन जान्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। अहिले सर्फेसले प्याटर्न हेर्दा चाहिँ तल झरे पनि बजारले चाहिँ 2470लाई चाहिँ ब्रेक गरेर तलतिर तत्काल जाँदैन कि भन्ने खालको प्याटर्न चाहिँ देखिएको छ। आजको लागि यति नै। हस्त, धन्यवाद, नमस्ते।